मानेको छैन। जबकि तपाईहरुलाई थाहा छ, एउटा साधारण कुनै पनि समूहले गएर प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिनुहुन्छ, तर आफैले उहाँले अहिलेसम्म ज्ञापन पत्र बुझेको अवस्था पनि छैन। हामीले बुझायौं, दर्ता गरायौं, त्यहाँ मन्त्रालयमा त्यो छुट्टै कुरा हो, तर आफैले बुझ्न मान्नुभएको थिएन। अर्को कुरा, अब किसानको आन्दोलन भनेपछि पक्कै पनि कृषि मन्त्रालयको सरोकारको विषय हुनुपर्ने हो। कृषि मन्त्रालय झनै बुझ्न मान्छ। हामीले 3 होइन 4 चोटि त्यहाँ दर्ता गराउन पुग्यौं, दर्ता पनि भएको छ, सचिव मार्फत दर्ता पनि गरायो, तर कृषि मन्त्रीले भेटेर ज्ञापन पत्र बुझ्न मान्नु भएको छैन। बडो दुर्भाग्यको कुरा छ, कृषि मन्त्री यही मधेसकै हुनुहुन्छ, यही पार्टीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तर पनि उहाँले किसानको समस्या सुन्न समेत चाहनु भएको छैन। त्यो अवस्था छ। र किसानहरू यति संघर्ष गर्दा पनि, र तपाईँहरूले देख्नुभयो होला पौष 30 गते किसान महारैलीमा लाखौं लाख संख्यामा किसानहरू ओर्लिएर पुरा मधेसभरि ओर्लिएका छन्। र अहिले पहिला जस्तो छैन। पहिला तर के थियो, समाचारले दिएपछि, राष्ट्रिय मिडियाहरूले दिएपछि मात्रै के घटना भएको भन्न सकिन्थ्यो। अहिले त हात हातमा मोबाइल छ, कुनै पत्रकारले रिपोर्टिङ नगरिदिए पनि, राष्ट्रिय मिडियाको ब्रोडसिटहरूले नछापे पनि हरेक जनतालाई थाहा हुन्छ कति कुन स्केलको आन्दोलन भयो, कति लाखौं जनता ओर्ले भनेर जनतालाई पनि थाहा हुन्छ। र पौष 30 गतेको जति पनि भिडियो रेकर्डिङहरू हेर्नुहुन्छ, लाखौं लाखको संख्यामा किसानहरू देशभरि नै ओर्लेका छन्। यति ठूलो आन्दोलन हुँदा पनि, ऐतिहासिक आन्दोलन हुँदा पनि नेपाल सरकारका तिनै तह, स्थानीय तह, प्रदेश तह र संघीय तह पनि अहिलेसम्म खासै चासो लिएर समाधान गर्ने पहल गरेको छैन। त्यो पनि दुर्भाग्यपूर्ण अवस्था छ। उल्टा विभिन्न पार्टीहरूले मिडियामा उर्दी जारी गरेको हामीले थाहा पाएका छौँ। उर्दी जारी गरेर किसान आन्दोलनलाई बदनाम गर्नुपर्छ है, यो क्रेडिट चाहिँ जनमत पार्टीलाई जानु हुँदैन है भन्ने खालको आशयका तपाईँहरूले पनि हुन सक्छ। त्यस्तो मेसेज विभिन्न ग्रुपहरूमा आएको हुन सक्छ, विभिन्न पार्टी अध्यक्षहरू वा पार्टी कार्यालयबाट तपाईँहरूले पनि हुन सक्छ, हामीले सुनेका छौँ, उर्दी जारी गरिएको अवस्था छ। त्यही भएर पनि यो पत्रकार सम्मेलन तपाईँहरूको जिज्ञासा के छ बुझ्नको लागि हामीले गरेका छौँ। कसैले भन्छ यसलाई राजनीतिकरण गर्यो। अब किसान आन्दोलनको यो पर्चा पर्सा जिल्लाकै मेरो हातमा छ। यसमा 11वटा मागहरू हामीले राखेका छौँ र 11वटा मागमा म पढेर सुनाउन चाहन्छु। यसमा एकचोटि मागहरू: किसानको माग सम्बोधन गर्न उच्च स्तरीय समिति गठन गर, समयमा मलखाद र बिउको व्यवस्था गर, सिंचाईको व्यवस्था गर, नसके सिंचाई बिजुली निशुल्क गर, हावाहुरी र वर्षाले भएको बाली नाली क्षति बापत राहत देऊ, फसलको उचित समर्थन मूल्य निर्धारण गर, उखु किसानको भुक्तानी गर, किसान कार्डको व्यवस्था गर, किसान कार्ड देखाएर सीमा नाकाका बजारबाट सामान ल्याउन पाउने व्यवस्था गर, किसानलाई पनि पेन्सनको व्यवस्था गर, स्वतः बाली नाली बिमा हुने सुनिश्चितता गर, किसानमाथि दमन बन्द गर, झुटा मुद्दा खारेज गर, गिरफ्तार आन्दोलनकारीलाई रिहा गर। यसरी 11वटा बुँदामा कुनै पनि पार्टी विशेषको माग रहेको छैन, कुनै पनि राजनीतिक माग पनि रहेको छैन। विशुद्ध रूपमा हिमाल पहाड तराई सबैतिरको कुनै क्षेत्रीय माग पनि होइन, यो सबै जनताको आम किसानको माग रहेको छ र त्यसलाई चाहिँ जनमत पार्टीले अन गरेर त्यो आन्दोलनलाई राजनीतिक रूपमा अन गर्दै ताकि यो आन्दोलन सशक्त बन्न सकोस् भनेर यसलाई संगठित रूपमा उठाइदिएको हो। र यसरी विशुद्ध रूपमा किसानको माग हुँदाखेरि यसलाई चाहिँ बदनाम गर्ने विभिन्न दृष्टिकोणबाट विरोध गर्नु भनेको किसानको विरोध गर्नु हो, या यो नेपालमा रहेको करोडौं करोड किसानको विरोध गर्नु हो भनेर हामीले लिएका छौँ। र त्यही भएर हामी पत्रकार साथीहरूसँग अनुरोध गर्न चाहन्छौँ, किसानका समस्याहरूलाई त्यही रूपमा लिइदिनु हुन, त्यही रूपमा प्रचार प्रसार गरिदिनु हुन र यो मागहरू कसरी सम्बोधन गर्न हुन सक्छ त्यसलाई पनि पहल गरिदिनु हुन आफ्नो तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। भनेपछि किसान आन्दोलन अहिले हाम्रो 20 गतेसम्म कार्यक्रम तोकिएको थियो। 20 गते राति चाहिँ तपाईँहरूलाई थाहा छ असिना पानी हुरी बतास एक्कासी चल्यो र त्यो कारणले गर्दाखेरि हाइवे केन्द्रित जुन आन्दोलन थियो त्यहाँ बन्द गरेपछि त धेरैको बिचल्ली हुन्छ। अब एकातिर हुरी बतास आइरहेछ, त्यति बेला हामीले बन्द गर्न पनि अलिकति मानवीय दृष्टिकोणले दिएन। त्यही भएर 21 गते बिहान नै हामीले त्यो आन्दोलनलाई फिर्ता लिँदै त्यसको सट्टामा स्थानीय तहमा नै आन्दोलन गर्ने अहिले कार्यक्रम घोषित रहेको अवस्था छ। त्यो आन्दोलन जारी छ, किसान आन्दोलन। र यो फाल्गुन 1 गतेबाट हामी पुनः अर्को चरणको आन्दोलन, किसान आन्दोलन घोषणा गर्नेछौँ र यो आन्दोलन अहिले पनि चलिराखेको अवस्था त्यो पनि भन्न चाहन्छु। अब यही बीचमा अर्को डेभलपमेन्ट के भयो भन्दाखेरि अब स्थानीय निर्वाचनको घोषणा वैशाख 20 गतेको लागि गरिएको छ र अब हामी यो विषयमा प्रश्न भन्न चाहन्छौँ, पहिला किसानको माग सम्बोधन होस् अनि मात्रै स्थानीय निर्वाचनको परिकल्पना यहाँ गरौँ। नभए चाहिँ अरू ठाउँमा त भन्न सक्दिनँ, तर तराई मधेसमा झापादेखि बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म चाहिँ यो स्थानीय निर्वाचनमा हामी अवरोध गर्नेछौँ यदि किसानको माग सम्बोधन भएन। र त्यसका अलावा हामीले विभिन्न राजनीतिक मागहरू राखेर पनि सरकारले एउटा ज्ञापन पत्र दिएका छौँ, जसमा जस्तै अब भर्खरको जनगणना रिपोर्टमा हेर्नुभयो होला, तराई मधेसको जनसङ्ख्या लगभग 54% को हाराहारीमा छ, तर स्थानीय तह त्यही अनुपातमा यहाँ रहेको छैन। त्यही भएर सबभन्दा पहिला स्थानीय तह पनि त्यही अनुपातमा जसरी जनसङ्ख्या छ आधी जति यहाँ तराई मधेसमा चाहिँ हुनुपर्छ। त्यस्तै जुन यहाँ निर्वाचन क्षेत्र निर्धारण गरिएको छ त्यसलाई चाहिँ जनसङ्ख्या र मातृभाषाको आधारमा चाहिँ क्लस्टरिङ गर्नुपर्छ भनेर अर्को माग। यसरी 12वटा राजनीतिक, यो फेरि किसान आन्दोलनसँग अलग पाटो, यसलाई चाहिँ मिक्स नगरौँ, यसलाई चाहिँ अलग पाटोमा राखेर हामी खालि दर्ता गराएको छौँ, त्यसलाई ठुलो रूपमा उठाएका छैनौँ अहिले, किनभने अहिले हाम्रो किसान आन्दोलन चल्दैछ, त्यसरी हामीले उठाएका छौँ। र यस्ता विभिन्न राजनीतिक मागहरू पनि हामीले सम्बोधन गर्नका लागि सरकार समक्ष ज्ञापन पत्र दिएको तपाईँहरूलाई ज्ञात गराउन चाहन्छु। र अब जनमत पार्टीको विषयमा अब आधिकारिक केही पनि कुरा चाहियो भने यसको वेबसाइट janmatparty.org मा तपाईँहरूले पाउन सक्नुहुन्छ।
यताबाट भित्र भित्र घुसेर हाम्रो क्यामेराको अगाडि ठाउँ दिनै पर्छ।
अब जनमत पार्टीको अब घोषणापत्रमै विभिन्न कुराहरू, यसको राजनीतिक सिद्धान्त के हो, आर्थिक सिद्धान्त के हो, यसका लक्ष्यहरू के हुन् भन्ने कुरा खुलाएर राखिएको छ। त्यही पनि विभिन्न राजनीतिक पार्टीहरूद्वारा अन्यथा भ्रम फैलाउने कामहरू, सिर्जना फैलाउने काम अब स्वाभाविक रूपमा अब राजनीति हो, यो त हुन्छ नै, तर जबरजस्ती हुन्छ। भनेपछि हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि यदि तपाईँले राजनीतिक सिद्धान्त जान्ने मन छ भने पहिला पढ्नु त पर्यो नि, पढ्दै नपढेर अब के छैन, अब तपाईँ अक्सफोर्ड डिक्सनरीमा पहिला मिनिङ सर्च गर्नुहुन्न र यो मिनिङै छैन भन्न त सकिन्न। त्यही भएर पहिला राजनीतिक सिद्धान्त के हो जनमत पार्टीको जान्नको लागि पहिला घोषणापत्र पढ्नु पर्यो, राजनीतिक दस्तावेजहरू पढ्नु पर्यो, त्यसपछि कुरा छलफलमा ल्याउन सकिन्छ। र अहिले राजनीतिक दस्तावेज यो अनलाइन पनि एभाइलेबल छ, कसैलाई छलफल गर्न चाहियो भने। मूल रूपमा हाम्रो जनमत पार्टीको के हो भन्दाखेरि सामुदायिक स्वराज, एक शब्दमा भन्ने हो भने सामुदायिक राजनीतिक सिद्धान्त के हो भन्दाखेरि सामुदायिक स्वराज हो, र जसको चारवटा पाटो हुन्छ, जनसम्प्रभुता, लोकतन्त्र, सामाजिक न्याय र समाजवाद भनेर छ। र यो फेरि शब्द एउटै भए पनि अरू पार्टीभन्दा पृथक छ। अब भन्नलाई सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेर सबै पार्टीले भन्छन्, हैन, संविधानमै लेखिएको छ, तर त्यस्तो यहाँ चाहिँ हुँदैन खासमा। तर हामीले जनसम्प्रभुता भनेको राखेका छौँ र त्यसको लागि टुलको कुरा गरिरहेको छौँ, जस्तो कि राइट टु रिकल लागू हुनुपर्छ, राइट टु रिजेक्ट लागू हुनुपर्छ, प्रत्यक्ष लोकतन्त्र लागू हुनुपर्छ, ताकि जनता भनेको सबैभन्दा ठुलो, या चाहिँ हाम्रो एउटा प्रमुख एजेन्डा नै के हो भन्दाखेरि नेता राज खत्म गर्ने, ठेकेदार राज अन्त गर्ने र जनता राज ल्याउने। र त्यो कसरी आउँछ भन्दाखेरि जनसम्प्रभुता र प्रत्यक्ष लोकतन्त्रको मार्फतबाट आउँछ भनेर टुल गरेका छौँ। त्यस्तै सामाजिक न्यायको कुरा छ। हामी अब सामाजिक न्यायको कुरा अरू पार्टीले पनि उठाउँछन्, नउठाउने होइन, लेख्छन् कमसेकम। तर कस्तो खालको सामाजिक न्यायको कुरा गर्ने पार्टीहरू कस्तो छ भन्दाखेरि आफ्नै मन्त्री परिषदमा एउटा दलितलाई राख्न सकेको छैन, एउटा आदिवासीलाई समावेश गर्न सकेको छैन भने अरूसँग चाहिँ सामाजिक न्यायको लेक्चर दिने, छाँट्ने, माग्ने, तर आफ्नै मन्त्री परिषदमा चाहिँ फेरि त्यो लागू नगर्ने, आफ्नै पार्टीमा चाहिँ लागू नगर्ने, अनि त्यस्तो खालको खोक्रो सामाजिक न्यायको कुरा हामीले गरेका होइनौँ। हामी चाहिँ वास्तविक रूपमा सामाजिक न्यायको कुरा गरेका हौँ। र समाजवादमा पनि हामीले सामुदायिक स्वराज समाजवाद, हाम्रो सिद्धान्त के हो भन्दाखेरि सामुदायिक समाजवाद हो खासमा। अरूले विभिन्न मोडेलका समाजवादका कुरा गर्छन्। अब गर्न त यहाँ नेपाल सरकारले नेपालकै संविधानमै समाजवाद उन्मुख देश भनेर लेखिदिएको छ, तर जुन देशमा लेख्नलाई समाजवाद उन्मुख देश भन्छ, तर प्यारासिटामोल पाइराखेको छैन। त्यही कोभिडको भ्याक्सिन चाहिँ तपाईँको प्राइभेट भन्दा 1.5 गुणा 2 गुणा बढी दिएर सरकारी रेट तोकिएको छ र जनतालाई चाहिँ पहिला खोप कार्ड अनिवार्य लिएर आउनुपर्छ भनेर उर्दी जारी हुन्छ। यस्तो खालको समाजवाद त बिल्कुलै समाजवाद, यो त पुँजीपतिहरूको शासन हुने नै भयो भनेर स्पष्ट देखिन्छ। हामीले चाहिँ सामुदायिक समाजवादका कुरा गरेका छौँ र त्यो भनेको के हो भन्दाखेरि हरेक स्थानीय समुदाय तहमा नै, र समुदाय भन्दाखेरि अहिले भन्दैन, स्थानीय तहलाई त्यहीबाट पनि समाजवादको मोडेल लागू गर्न सकिन्छ। त्यसको लागि पुरै देशै समाजवादी हुनुपर्छ, पुरा देशमै आफ्नो पार्टी पुरा बहुमतमा आउनुपर्छ भनेर होइन। एउटा गाउँपालिका, एउटा नगरपालिका मात्रै जित्न सके त्यहाँ चाहिँ त्यही स्तरमा, सामुदायिक स्तरमै सामुदायिक समाजवाद लगाउन सकिन्छ र समाजवादमा जति पनि कम्पोनेन्ट हुन्छ, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, यी सबै कुरा त्यही चाहिँ सुनिश्चित गर्नुपर्छ भने त्यो मोडेलको हामीले सामुदायिक समाजवादको परिकल्पना लिएर जनता बीच गएका छौँ र विभिन्न एजेन्डाहरू यसमा लेखिएका छन्। र अर्को एउटा कुरा स्पष्ट पार्न चाहला म, पहिलो दोस्रो पत्रकार सम्मेलन भएको हुनाले हाम्रो झण्डामा तपाईँहरूले नोटिस गर्नुभयो होला, यहाँ अष्टदल कमल छ। अब धेरै मान्छेले के भन्छन्, अब सिके राउतले कहिले वृक्षारोपण गरेर भन्छ, कहिले किसान आन्दोलन उठाउँछ, कहिले राजनीतिक आन्दोलन उठाउँछ, यो कसरी भयो भनेर। त्यो के भन्दाखेरि उनीहरूले त्यो डट कनेक्ट गर्न नसकेका हो, उनीहरूले बुझ्न नसकेको हो खासमा। किनभने उनीहरूले अब त्यति ध्यान दिएन, राजनीतिक घोषणापत्र पढेनन्। त्यो अष्टदलको मतलब के हो भन्दाखेरि जनमत पार्टी सम्यक क्रान्ति भन्छौँ हामी, सम्यक क्रान्तिमा विश्वास गर्छ र सम्यक क्रान्ति हाम्रो एउटा प्रमुख एजेन्डा हो। र सम्यक क्रान्ति भनेको यहाँ 8वटा अष्टदलमा 8 आयाम हुन्छ। अरू पार्टीले राजनीतिक आन्दोलनको मात्रै कुरा गर्छ, सत्ता कसरी फेरबदल गर्ने, कसरी कुर्सीको लागि आन्दोलन गर्ने, त्यति मात्रै गर्छन्। तर हामीले चाहिँ यहाँ राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, वैचारिक, वातावरणीय र यहाँसम्म कि आध्यात्मिक आठै आयाममा क्रान्तिका कुरा गर्छौँ। त्यही भएर हामी खालि राजनीतिक होइन, जसरी पनि कुर्सी कसरी हासिल गर्ने, व्यवस्था कसरी ढाल्ने, एउटा व्यवस्था ढाल्दै अर्को व्यवस्था कसरी ल्याउने मात्रै कुरा होइन कि राजनीतिक मात्रै होइन कि आर्थिक क्रान्ति कसरी ल्याउने, कसरी रोजगारी दिन सकिन्छ, सामाजिक क्रान्ति कसरी गर्ने। सामाजिक क्रान्तिमा कहिले दलितको मुद्दा उठ्न सक्छ, दलितको लागि पनि जनमत पार्टीले कुनै दिन आन्दोलन छेड्छ, कुनै दिन महिलावादी आन्दोलन पनि जनमत पार्टीले छेड्छ। त्यो बेला फेरि यो भन्न नआउनु होला कि जसरी अहिले प्रश्न तेर्स्याइरहेछ, सिकेर त महिला होइन, किन महिलाको आन्दोलन गरे होला भनेर चाहिँ भन्न नआइदिनु होला किनभने हामी सामाजिक आन्दोलनको पक्षधर हौँ। त्यही भएर त्यो मुद्दा पनि, त्यो आन्दोलन पनि हामी गर्छौँ कुनै दिन। त्यो बेला यो नभन्नु यो किन यस्तो यस्तो आन्दोलन उहाँहरूले ल्याउनुहुन्छ भनेर चाहिँ नभन्नु होला। त्यही भएर सामाजिक भयो, त्यस्तै सांस्कृतिक आन्दोलन पनि, सांस्कृतिक पुनर्जागरणका कुरा पनि हामी गर्छौँ, शैक्षिक आन्दोलनको पनि कुरा गर्छौँ, वैचारिक आन्दोलन पनि कुरा गर्छौँ र पर्यावरणीय जुन भन्यौँ हामीले, त्यही पर्यावरणीय आन्दोलनको अन्तर्गत नै हामीले 1 करोड वृक्षारोपणका कुरा ल्याएका थियौँ, यहाँ नै ल्याएका थियौँ, ठिक छ। त्यसरी आएको, किनभने हामी खालि भोटको राजनीति गर्दैनौँ, भोटको, किनभने त्यो रुखहरू रोपेका रुखहरू त हामीले भोट दिनु त आउँदैनन्, त्यही पनि हामी त्यो गर्छौँ, किनभने हाम्रो विश्वास के भने एउटा आयाममा क्रान्ति गरेर मात्रै समाजमा सुधार वा समृद्धि आउन सक्दैन। हामीले 8वटै आयाममा परिवर्तन ल्याउनुपर्छ अनि मात्रै समाज समृद्ध हुन सक्छ भनेर त्यो भएको हुनाले हामी एउटा ब्रोड फ्रेमवर्कमा हामी काम गर्दैछौँ। त्यही भएर यो विभिन्न डाइभर्स कुराहरू देखिएला आन्दोलनका क्षेत्र अहिले धेरै लाग्छ यो किसान आन्दोलन किन गर्यो, अरू जस्तै यसले पनि कुर्सीको आन्दोलन किन गरेन, अरूको सत्ता ढालेर यो पनि कुर्सीको लागि मात्रै किन भनेन भनेर कसै कसैले जिज्ञासा होला। होइन, हामी चाहिँ सामाजिक आर्थिक क्रान्तिका कुरा गर्ने भएको हुनाले चाहिँ किसानको मुद्दा पनि हामीले उठाएका हौँ, त्यो कुरा बुझ्नु आवश्यक छ। यति मात्रै म आज भन्न चाहन्छु र के जिज्ञासा छ भने साथीहरूले भन्न सक्नुहुन्छ, के प्रश्नहरू छन्।